नमस्कार, म उज्जवल झा। हाम्रो यो राष्ट्रिय सवाल अभियानको श्रृङ्खलाबद्ध अन्तर्संवाद कार्यक्रममा आज हामी नेपालमा गाजिएको यो भ्रष्टाचार, यो असाध्य रोग, नेपालमा यो भ्रष्टाचारको रोग कहिल्यै उन्मूलन भएन। उन्मूलन त कता कता हो, निराकरण गर्ने प्रयास त कता कता हो। यो भ्रष्टाचारलाई झन् संस्थागत रूप दिनेतर्फ हाम्रो राजनीतिक वृत्त, प्रशासनिक वृत्त अगाडि बढेको आम जनताले महसुस गरेको छ। यो भ्रष्टाचार किन हुन्छ, के का लागि गर्छ, यो भ्रष्टाचार गरेर किन सीमित वर्ग मात्र अकुट सम्पत्ति कमाउँछ भन्ने यो असाध्य रोगको विषयमा आज हामी विशेष चर्चा गर्छौँ। भ्रष्टाचारले आज मुलुकलाई सर्वत्र आक्रान्त पारेको छ। अब यो भ्रष्टाचार अन्त्यका लागि यसको उपायहरू के के हुन सक्छन्, राजनीतिक, प्रशासनिक, आर्थिक र सम्पूर्ण के के उपकरणहरू प्रयोग गरेर यो भ्रष्टाचारको अन्त्य गर्न हामी अग्रसर हुन सक्छौँ भन्ने विषयमा मैले आज हाम्रा राष्ट्रिय सवालका प्रमुख संयोजक श्यामबहादुर बस्नेतजीसँग छलफल अगाडि बढेको छु। श्याम दाई, अघि मैले चर्चा गरे अनुसारको यो आक्रान्त भ्रष्टाचारका मूल जरो के होला?
झाजी, तपाईँले भ्रष्टाचारको कुरा उठाउनुभयो, यो अहिलेको करेन्ट सब्जेक्ट पनि यो नै छ। हाम्रो नेपालमा मात्रै होइन, दुनियाँभरि यसको खिलाफमा जो शक्तिमा छ या जो सही किसिमको नेता छ त्यसको द्वन्द्व यही भ्रष्टाचारसँग हो। भ्रष्टाचार जोडिएको हुन्छ शक्तिसँग। जति मान्छे शक्तिशाली हुँदै जान्छ त्योसँग भ्रष्टाचार गर्ने त्यति नै शक्ति पनि पैदा हुन्छ। यससँग त्यो नेताले मात्रै सामना गर्न सक्छ या यसको टेम्पटेसनबाट चाहिँ बाँच्न सक्छ जोसँग एउटा दह्रो चरित्र होस्, आत्मविश्वास होस्, एउटा फिक्स लक्ष्य जो नेतासँग हुन्छ त्यसले मात्रै भ्रष्टाचारको टेम्पटेसनबाट आफूलाई मुक्त राख्न सक्छ। हामीले दुनियाँभरका नेताहरू देखेका छौँ जसले आफ्नो देश, आफ्नो समाजलाई उत्थान गरेको छ। तिनीहरूसँग एउटा दृढ आत्मविश्वास हुन्छ, उनीहरूको एउटा लक्ष्य हुन्छ, उनीहरूको स्वार्थ त्यो लक्ष्य पूर्तिमा मात्रै आधारित हुन्छ, अरू ठाउँमा हुँदैन। हामी ठुल्ठुला जुन हाम्रा धार्मिक नेताहरू या जसलाई हामी भगवान भन्छौँ, उहाँहरूमा पनि यही तिनवटा चारवटा जुन गुण थियो त्यसैले मात्रै उहाँहरूले आज एउटा धर्म, एउटा पन्थ कायम गर्न सक्नु भएको छ र अहिलेसम्म चलिराखेको छ। बिरलै नेताहरूमा यस्तो हुन्छ। तर त्यति नभए पनि कमसेकम एउटा राष्ट्रिय लक्ष्य र केही गर्छु भन्ने जुनुन चाहिँ अगर छ भने, प्यासन छ भने अरू सानतिना लोभ लालच या टेम्पटेसनलाई पनि हामीले ओभरलुक गरेर देशलाई अगाडि बढाउन सक्छौँ। यसको लागि हामी जनताले के सोच्नुपर्छ भने भ्रष्टाचारलाई केले चाहिँ कन्ट्रोल गर्छ, पहिलो हाम्रो सोचाइ त्यसमा जानुपर्छ। भ्रष्टाचारलाई मेरो विचारमा डरले मात्रै कन्ट्रोल गर्न सक्छ। तपाईँको मनमा अगर डर हामीले पैदा गरिदिन सक्यौँ भनेदेखि त्यो नेताको जतिसुकै लोभ किन नजागृत होस् उसको मनमा, तर त्यो डरको कारण त्यसले भ्रष्टाचार गर्नप्रतिबाट हिचकिचाउँछ। आज नेपालमा त्यही चिज भएको छ। यो व्यवस्था नै भ्रष्टाचारी व्यवस्था हो। यसको जग नै भ्रष्टाचारबाट सुरु भएको छ। चाहे त्यो राजनीतिक भ्रष्टाचार होस्, सामाजिक भ्रष्टाचार होस्, त्यसमाथि त आर्थिक त छँदैछ। आज 18 वर्ष भयो एउटा स्थापित संस्था, राज संस्थालाई फ्यालेर हामीले गणतन्त्र ल्याएको। केही वर्षसम्म आम जनताको विश्वास यी नेताहरूमाथि थियो।
तर बिस्तारी बिस्तारी उनीहरूकोमा डर भन्ने चिज हराउँदै गएर हामीले जे गर्दा पनि हुन्छ भन्ने हिसाबले आज हामी भ्रष्टाचारको दलदलमा फसेका छौँ। हिजो अस्ति दुईटा काण्ड भयो नेपालमा। एउटा सर्वोच्चले अग्नि सापकोटाको केसलाई फेरि रिओपन गरिदियो। अर्को भूतपूर्व प्रधानमन्त्री माधव नेपालको विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भयो। यिनीहरूको मेन कवच भ्रष्टाचारसँग लड्ने जुन मेन कवच थियो या भ्रष्टाचारबाट उनीहरूले आफूलाई बचाउन खोज्ने जुन मेन कवच थियो त्यो हो उनीहरूको मन्त्री परिषदको निर्णय। त्यसको कवचमा अहिलेसम्म हामी जनताबाट यिनीहरू बाँचिराखेका थिए, तर त्यही कवच उतारिदिएको हुनाले एक प्रकारको डर यी नेताहरूमा पस्न गएको छ। त्यो डरलाई हामीले कायम राखिदिनुपर्छ। हामीले पनि यो काम अदालतले या अख्तियारले मात्रै गर्छ भनेर सुत्यौँ या चुप लागेर बस्यौँ भनेदेखि त्यो डरबाट यिनीहरू मुक्त हुन्छन्। अहिले 35 वर्षदेखि त्यही नै गरिराखेका छन्। अब यो डर कसरी कायम राख्ने भन्ने कुरा हामीले चर्चा गर्न चाहिँ छोड्नु हुँदैन। मिडियामा चर्चा, मिडियाको ठुलो हात छ। अहिले यो युट्युब भन्ने जुन मिडिया अहिले आएको छ हामी सबैको बिचमा, त्यसमा म युवा बाहेक बुढा देख्दिनँ। तिनीहरूले एउटा राष्ट्र सेवा पुर्याइराखेका छन्। तिनीहरूकै माध्यमबाट हामी जस्ता विश्लेषकहरूले या अरू च्यानलमा बोल्ने जति पनि विद्वानहरू हुनुहुन्छ, यो डर तपाईँहरूले कायम राखिदिनु भयो भने यो दुईटा मुद्दामा न्यायको प्रतिकूल निर्णय दिन यी दुईटा संस्थाले सक्दैन, हिम्मत गर्दैन। किनभने अख्तियारमा पनि डर पस्छ, न्यायालयमा पनि डर पस्छ। हामीले डर भन्ने चिज सबैमा पसाइदिनुपर्छ। जनताले विरोध गर्छ या त्यो पोस्टबाट रिटायर भइसकेपछि गाउँ टोलले पनि त्यो न्यायाधीश होस् चाहे प्रमुख अख्तियारको चाहिँ जो चिफ प्रमुख हुन्छ अख्तियारको, त्यसलाई पनि सामाजिक बहिष्कार हुन्छ भन्ने उसको मनमा हामीले डर पसाइदिनुपर्छ। आज यसै सिलसिलामा अमेरिकाले जस्तो किसिमको हामीलाई प्रतिबन्ध लगाइराखेका छन्, त्यो प्रतिबन्धको आधारले हामी यिनीहरूमा डर पसाउन सक्छौँ, डर कायम गराउन सक्छौँ। यही समाजमा बस्नुपर्छ भन्ने जब यिनीहरूलाई बाध्यता महसुस हुन्छ त्यस बेला मात्रै यो समाजसँग डराउँछ नि। भागेर अमेरिका जाने, अस्ट्रेलिया जाने, युरोप जाने भन्ने जुन अहिलेसम्मको चलन छ त्यसबाट यिनीहरूलाई हामीले रोक्न सक्नुपर्छ। कथं कदाचित यिनीहरू भागेर अमेरिका गए, अस्ट्रेलिया गए, युरोप गए भने त्यहाँ पनि त हाम्रा एनआरएनहरू छन् नि त। त्यहाँ पनि एक किसिमको हामीले माहौल क्रिएट गरिदिएर उनीहरूमा पनि अहिले राष्ट्रियता जागेको छ। जसले जेसुकै भनोस्, आफ्नो घर गाउँ त पक्कै कसैले पनि बिर्सेको छैन होला। आज जो 50 वर्ष 40 वर्ष पहिले अमेरिका गएर बसे, आज तिनीहरू 60 नागिसके, 70 नागिसके। आज उनीहरूको पनि जब जागिरबाट तिनीहरू पनि रिटायर भइसकेपछि त्यस्तो फ्री टाइममा उसलाई आफ्नो पुरानो जीवन, आफ्नो गाउँठाउँ याद आउँछ।
काम गरुन्जेलसम्म मान्छे अरू चिज सोच्न सक्दैन, बेलुका भएपछि थाकेर सुत्छ, तर काम नभएपछि आफ्नो पास्टको कल्पना र पास्टको विषयमा, अतीतको विषयमा सोच्छ मान्छेले। त्यसै बेलामा मान्छेलाई सङ्गत पनि चाहिन्छ। त्यहाँ पनि यिनीहरूलाई बहिष्कार गर्ने किसिमको हामीहरूले चाहिँ वातावरण क्रिएट गरिदियौँ। यहाँ हामीले त्यो वातावरण पैदा गरिदिएपछि उनीहरूलाई पनि त्यो चिजमा सोच्न कर लाग्छ। जब देशले तिरस्कार गरेको व्यक्ति उनीहरूको समाजमा आएर बस्छ भनेदेखि त्यहाँ पनि तिरस्कार भयो भने त्यो पनि एउटा डरलाई कायम गरिदिने एउटा आधार हुन सक्छ भन्ने मेरो सोचाइ हो है। त्यसकारण आज यो दुईटा केस जुन अहिले नेपालमा एउटा विशेष अदालतमा एउटा अख्तियारमा गएको छ, त्यस विषयमा कसै न कसैले प्रतिदिन यो कुरा उठाइदिनु पर्यो सोसल मिडियामा। यो सोसल मिडियामा उठाइदिनु भनेको गाउँघरमा भएका, कुना काप्चामा भएका भाइ बहिनी दिदीहरू दाजुहरू जो जो हुनुहुन्छ उहाँहरूको मनमा यो ताजा भइरहेको छ। आम जनतामा पनि यो दुईटा मुद्दालाई हामीले ताजा राखुन्जेलसम्म शेरबहादुर ओली प्रचण्डको मनमा डर कायम रहन्छ।
श्याम दाइ, म एउटा बिचमा सानो कुरा, यो ठ्याक्कै अहिले तपाईँले विवेचना गर्नुभए अनुसारकै अग्नि सापकोटा विरुद्धको सर्वोच्च अदालतको आदेश र माधव कुमार नेपाल विरुद्ध चाहिँ अख्तियारको विशेष अदालतमा मुद्दा दायरपछि यो हाम्रो राजनीतिक वृत्तमा तपाईँले महसुस गर्नुभएको छ कि छैन अथवा इभ्यालुएट गर्नुभएको छ कि छैन हो, अब्जर्भ गर्नुभएको छ कि छैन हो? राजनीतिक वृत्त साई सुई गाई गुई चाइ चुई केही पनि छैन, एकदम साइलेन्ट छ। उहाँहरू पहिला भए अनेक थरीका प्रपञ्च रच्न, अनेक थरीका भाषण गरेर हिँड्नुहुन्थ्यो। अहिले यो विगत 72 घन्टा 2-3 दिनदेखि साइलेन्ट छन्। मैले उठाउनु खोजेको कुरा के हो त भनेपछि यो दुईवटा केसले पक्कै पनि यी राजनीतिक वृत्तका नायकहरूको पेटको जुका मर्या हो। तपाईँले अहिले विवेचना गर्नुअनुसार डर पसेकै हो या यिनीहरूका मैले कुटे जस्तो गरौँ तिमीहरू जस्तो गर भन्ने एउटा यो कृत्रिम अवस्था मात्रै होला। कसरी हजुरले कसरी
होइन, यो डर पसेको हो, मैले भनिहालेँ नि। भ्रष्टाचारलाई तह लगाउने हो भनेदेखि डर नै एउटा मेन आधार हो जसले भ्रष्टाचारीलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ।
ब्रह्मास्त्रै हो डर चाहिँ।
ब्रह्मास्त्र हो नि। तपाईँ हेर्नुहोस् न, ठुल्ठुला डिक्टेटर उनीहरूले अन्याय गरेको हुन्छ, जब तिनीहरू फ्यालिन्छन् या डिस्प्लेस हुन्छन् तिनीहरूमा जति डर हुन्छ अरू कसैमा हुँदैन। हेर्नुहोस्, जो मान्छेको अनुहार हेर्दा, आवाज सुन्दा सारा देशका जनता डराउँथे, त्यो मान्छे जब भाग्न थाल्छ त्यसपछि सबैभन्दा डराएको मान्छे त्यो नै हुन्छ। त्यही डरले त हिटलरले आत्महत्या गर्यो, त्यही डरले त मुसोलिनी भाग्यो नि त, त्यही डरले तपाईँको गद्दाफी, कर्नल गद्दाफी लिबियाकोलाई कहाँ समात्यो थाहा छ? हिउँ पाइपभित्र लुकेको थियो। कस्तो ठाउँमा लुकेको ल हेर्नुहोस् त। उसलाई के अरे इराकको के सद्दाम हुसेन एउटा दुलोमा बसेको थियो, अन्डरग्राउन्ड बसेको।
सद्दाम हुसेन फार्म हाउस
त्यो डरै त हो नि। त्यस्ता त्यस्तालाई डर लाग्दो रहेछ भने ओलीजीलाई डर लाग्दैन होला, शेरबहादुरलाई डर लाग्दैन होला, प्रचण्डलाई डर लाग्दैन होला। जब जनताले खेद्न थाल्छ, खेद्न थाल्छ भनेको लखेट्नु पर्दैन, लखेट्नु पर्दैन, यही सोसल मिडियाबाट लखेटिदियो भने अघि उनीहरूको सोसल बाइकट हुन्छ, इन्टरनेसनल जुन पावर सेन्टर छ तिनीहरूबाट बाइकट हुन्छ, यिनीहरूका जे जति सम्पत्ति छन् ती जफत हुन्छ, सबैका जफत भएका छ।
भौतिक रूपमा लखेट्न पर्दैन, वैचारिक आक्रमणबाट पनि सकिन्छ।
अहिले मात्रै उनीहरूलाई के छ भने हामी पावरमा छौँ, त्यस कारणले हामी बाँचिराखेका छौँ भनेर उनीहरू पावरसँग टाँसिनुपर्ने कारण थियो। उनीहरूमा आत्मबल छैन, राष्ट्रिय लक्ष्य छैन, उनीहरूसँग त्यो सोच्ने विवेक हराइसक्यो। त्यसैले त डर पैदा गर्छ।
एउटा रमाइलो कुरा, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा बडा बढाइ चढाइ गरेर भाषण गर्नुहुन्छ, उहाँले अनेक तिगडा रच्नुहुन्छ। उहाँले समेत के भन्नुभयो भने माधव कुमार नेपालजीको भ्रष्टाचार विरुद्धको मुद्दालाई सम्मानपूर्वक निरूपण गर्नु जरुरी छ अरे। What does it mean? सम्मानपूर्वक निरूपण मैले त बुझिनँ।
त्यो पनि डरको अभिव्यक्ति हो नि त, किनभने यो व्यवस्थै भ्रष्टाचारी छ नि त। आफूले खानु पर्दैन, खान सहयोग गरेको पनि भ्रष्टाचार हो। किसनजीको बारेमा फेरि यसलाई अन्यथा कसैले नलिनु, के जग दुनियाँलाई थाहा छ भने किसनजी घुस खानुहुन्न थियो, तर किसनजीलाई अगाडि राखेर घुस खाने त थिए नि। त्यो अवगालबाट किसनजीलाई बाँच्नुहुन्न, त्यो किसनजीले त्यसबाट छुटकारा पाउनुहुन्न। भ्रष्टाचार गर्नै पर्दैन, भ्रष्टाचार गर्न दिनु नै सबैभन्दा ठुलो भ्रष्टाचार हो, आँखा चिम्लिदिनु। यिनीहरूमा डर पसिसक्यो। आज जो विरोधीहरू छन् कङ्ग्रेसभित्रका सांसदहरू, उनीहरूमा विद्रोह गर्ने बल प्राप्त भइसक्यो, बढ्दैछ। आज मात्रै म डाक्टर सुनिल शर्माको सुन्दै थिएँ, उहाँ त सांसदै हो, हामी यो बजेटलाई च्यात्छौँ भनेको।
हो, ए
त्यसको मतलब बजेटलाई मात्रै च्यात्नु होइन,
रुलिङ पार्टीको एमपी हो ऊ त।
रुलिङ पार्टीकै हो। त्यसको मतलब उहाँले के हिसाबले भन्नुभयो त्यो उहाँ जान्नुहोस्, तर त्यसको मेन्टल इफेक्ट के पर्छ भनेदेखि यो भ्रष्टाचारी सर्कलको विरोध हो त्यो।
हजुर, ओके।
त्यसले विरोध गर्नेको सङ्ख्या झन बढ्छ। तपाईँलाई एउटा डिक्टेटरको सामने जब एकजनाले कुरा उठाउँछ, अर्कोले त्यसलाई समर्थन गर्दै जान्छ, त्यही चिज बढ्दै बढ्दै गएर अधिकांशले जब त्यो कुरा उठाउन थाल्छ त्यस बेला डिक्टेटर डराउँछ। आज हामी कहाँमा त्यही सिस्टमको शासन छ। यी तिनजनालाई यो 12 बुँदे हाम्रो हो, यो सहमतिको दस्तावेजलाई हामीले जताबाट च्याते पनि हुन्छ, जताबाट पल्टाएर व्याख्या गरे पनि हुन्छ भन्ने उहाँहरू ढुक्क हुनुहुन्छ। तर आज दुनियाँभरिका देशमा पारदर्शिता भन्ने चिज यो अहिलेको टेक्नोलोजीले कायम गरिदिएको छ। आज एउटा कमजोरभन्दा कमजोर व्यक्ति पनि यो कारणले, यो सोसियल मिडियाको कारणले उसमा आँट आएको छ। आज हेर्नुहोस् त, दुनियाँको सबैभन्दा शक्तिशाली देश अमेरिका हो, त्यसको प्रेसिडेन्टलाई सबैभन्दा शक्तिशाली भनिन्छ। आज जसले जुन सोसियल मिडियाले, ट्रम्प त बदनाम थियो नि त, उसले गत चुनावमा हार्दाखेरि, बाइडनसँग हार्दाखेरि उसले अमेरिकाको संसदमाथि जस्तो किसिमको प्रहार गरेको थियो, यो विषयमा हामीले कुरा गरिसकेका छौँ होइन।
गरिसकेका छन्, हो,
त्यस्तो व्यक्तिलाई सोसियल मिडियाले नुहाई धुवाई गरेर जिताइदियो फेरि, किनभने राष्ट्रको इन्ट्रेस्ट नै ट्रम्पमा छ भन्ने देखाइदियो।
अपलिफ्ट गरिदियो।
तर आज उसले जस्तो किसिमको क्रियाकलाप गरेर दुनियाँभरि एउटा त्रास फैलाइदियो, त्यही सोसियल मिडियाले नै ट्रम्पको चाहिँ सर्वनाश गर्दैछ। तपाईँ आश्चर्य नमान्नुहोस्, यदि केही महिनापछि अगर ट्रम्पले आफ्नो व्यवहार सुधारेन भने उसलाई यही सोसियल मिडियाले इम्पिच गर्नको लागि कर गरिदिन्छ।
दबाब सृजना गर्छ, करै लाग्छ।
कर हुन्छ, दबाब मात्रै होइन, पोइन्ट अफ नो रिटर्नमा जान्छ।
ओके,
त्यस्तै हामीसँग पनि सोसियल मिडिया छ नि। अब यसलाई युज गरेर, यसको प्रयोग गरेर, यसमा आफ्ना कमेन्ट दिएर, यसमा बोलेर, यसबाट हामीले यो डर हामीले कायम मात्रै गर्ने होइन, यसको डरको प्रेसर मात्रा बढाउँदै जानुपर्छ। हामीले जति सोसियल मिडियाबाट यी नेताहरूमाथि हामी प्रेसर हाल्छौँ त्यति यिनीहरू डराउँछन्। यिनीहरू नडराइकन यिनीहरूलाई हामी हटाउन सक्दैनौँ। यिनीहरू नहटिकन देशले सुशासन पाउँदैन। किनभने यिनीहरूको अहिले सारा एनर्जी कसरी आफू बाँचौँ बाहेक अर्को केही छैन। यिनीहरूलाई न देशको चिन्ता छ, न कुनै अरू जनताको चिन्ता छ। अहिले हेर्नुहोस् त, कोभिड भन्ने रोग फेरि भारतमा फैलिएको छ। अहिले नेपालमा पनि कोभिडका बिरामीहरू भारतबाट पसेका छन्। जुन पहिले हामीले 3 वर्ष पहिले हामीहरूलाई कोभिडको बेलामा हामीहरूले बोर्डरमा हामीले चेक गर्ने किटहरू राखेको थियो, त्यो पठाएको छैन यो सरकारले। यसको स्वास्थ्य मन्त्री त कङ्ग्रेसकै छन् नि त, युवा नै छन् नि त। शेरबहादुरले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? उनीहरूमा यो डर पसिसकेपछि उनीहरूलाई त्यतापट्टिको चिन्तै छैन। कोभिडले कोही मरोस् या बाँचोस् उनीहरूलाई मतलब छैन। कुन चाहिँ दिन हामीमाथि मुद्दा पर्छ र त्यो मुद्दा चाहिँ उनीहरूको अगेन्स्टमा निर्णय गराउनको लागि भू राजनीतिले प्रेसर गर्छ। ट्रम्पलाई घुँडा टेकाउने सोसियल मिडियाले, त्यो त जनता हो नि सोसियल मिडिया भनेको त, उसले नेपालका यी दुई पैसे नेतालाई घुँडा टेकाउन सक्दैन, जसले 21वटा सिट दियो सुरु सुरुमा।
प्योरली
आज चुनाव गरौँ त यी पुराना थोत्रा नेता एउटै जित्दैन। आम जनता त्यति जागरुक भइसके, तिनीहरूलाई हामीहरूले सोसियल मिडियाबाट उनीहरूलाई हामीले बाटो देखाइदिनुपर्छ। यसैको नाम हो राजनीति बुझ्नु भन्नेको। हाम्रो राष्ट्रिय सवाल जुन अभियान छ त्यसले गर्न खोजेको पनि यही हो। तपाईँ उम्मेदवार हुनु पर्दैन, तपाईँले राजनीतिमा प्रत्यक्ष रूपले सहभागी हुनु पर्दैन, तर तपाईँले राजनीतिबाट आफूलाई विमुख पार्नुभयो भनेदेखि यस्तै शासन तपाईँहरूले पाउनुहुन्छ। यस्तै शासनले गर्दाखेरि तपाईँ हामीले राजनीति नबुझ्दाखेरि हामीले आफ्नो जीवन मात्रै बर्बाद पारेनौँ कि देश बर्बाद पारिसकेपछि आउने जति पनि पुस्ता छ, जति जेनेरेसन अझै आउन बाँकी छ, ती जेनेरेसनहरूको पनि हामीले भविष्य अन्धकारमा राखेका छौँ। आज यो हाउसभित्र मात्रै जागरण होइन, हामीहरूले 3 करोड नेपालीलाई राजनीति बुझाइदिन खोजेको हो। त्यसको असर दुनियाँभरि पर्छ। त्यसको असरले भारतले आफ्नो नेपालप्रतिको नीति नेपालको प्रतिकूल गर्न सक्दैन। त्यो हाम्रो रक्षा कवच हो देशको। चाइनाले गर्न सक्दैन, अमेरिकाले गर्न सक्दैन। किन गर्न सक्दैन भने उसको इन्ट्रेस्ट, उसको कुनै किसिमको अगर नेपालप्रति इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्ट हाम्रो 3 करोड जागृत भएका नेपाली जसले राजनीति बुझिसके तिनीहरूको इन्ट्रेस्टमा नभइकन उनीहरूले आफ्नो इन्ट्रेस्ट यहाँ लाद्न सक्दैन। दुईटाको सहमतिमा मात्रै हुन्छ। हामीले पनि उनीहरूसँग सहकार्य गर्न, आफूलाई दुनियाँमा चिनाउन, हामी एक्लो भएर घरभित्र बन्द भएर आइरन कर्टनमा बसेर हाम्रो वृद्धि हुँदैन, हाम्रो विकास हुँदैन। हामीलाई पनि यही दुनियाँमा अरू देशसँग, छिमेकीसँग हाम्रो सहकार्य हुनुपर्छ। त्यो सहकार्य गर्न सक्ने शक्ति राष्ट्रिय एकतामा छ। त्यो राष्ट्रिय एकता तबसम्म मात्रै हामीले जागृत गर्न सक्छौँ या कायम गर्न सक्छौँ जब हामी राजनीति बुझ्छौँ। राजनीति बुझेर मात्रै हुँदैन, हामीले त्यस अनुसार आफूलाई पनि ढाल्नुपर्छ। हामीले कस्ता किसिमका नेताहरूसँग, कस्ता किसिमका चाहिँ कार्यकर्ताहरूसँग आफूले सम्पर्क राख्ने र आफ्नो कुरा स्पष्ट रूपले बोल्न सक्ने हामीमा हिम्मत पनि हुनुपर्छ।
सत्कर्मतर्फ अग्रसर हुनु पर्यो।
तपाईँले एउटा हिजो बडा मजाको मैले एउटा शेरबहादुरजीको जनकपुरमा गरेको भाषण सुने। हेर्नुहोस् न कस्तो डर रहेछ। आम सभा गर्ने उहाँमा हिम्मत भएन। उहाँले एउटा पण्डालभित्र केही आफ्ना कार्यकर्तालाई भाषण गर्नुभयो। त्यहाँ पनि एउटा मिडिया पर्सन, त्यहीँकै लोकल मिडिया पर्सनलाई सब के अरे क्वेसन गर्नलाई रोक्यो। पुलिसले एउटा ब्यारिकेड गर्यो। हेर्नुहोस् शेरबहादुरजीलाई। शेरबहादुरजीले के भन्नुभयो भने गाउँ गाउँ जानु पर्यो, घर घर जानु पर्यो, जनता मालिक हो भनेर सम्झाउनु पर्यो, हामी उनीहरूको सेवक हौँ भन्नु पर्यो। कस कहाँ जाँदै हुनुहुन्छ, उहाँको लिभिङ स्ट्यान्डर्ड हेर्नुहोस् र त्यो सिटामोल खान नजानेलाई मालिक चाहिँ तँ होस् भनिदिने अनि आफू चाहिँ नोकर भएर लुटिदिने। यो त राणा शासनको कुरा भयो कि भएन? राज संस्थालाई खोपीमा राखेर आफूले राजाको नाममा शासन गर्ने। आज ती दिन गए। शेरबहादुरजीले बुझ्नु, त्यहाँ विमलेन्द्र निधि थिए। मलाई त तिनीमाथि तरस लाग्यो, दया लाग्यो। उनी महेन्द्र नारायण निधिको छोरा हुन्। मैले भेटेको छु एक दुईपल्ट महेन्द्र नारायण निधिजीलाई। उनी त अझ पनि आफ्नो बाउको नामले उनी पोलिटिक्समा आएका हुन्, पोलिटिक्समा चिनिएका हुन्।
अझै ब्याज खाँदैछन्,
अझै ब्याज खान होइन, ब्याज अब तिर्ने बेला भयो। उनको जुन हैकमवादी शैली थियो त्यो माधव नेपालको टुटिसक्यो, प्रचण्डको टुटिसक्यो, शेरबहादुरलाई कुन चाहिँ दिन टुट्नेछ बोलेको हेर्नुहोस् न। त्यस्ताले जनताको सेवक हुँ भन्न मिल्छ? त्यहाँ कृष्णप्रसाद सिटौला पनि थिए। त्यहाँ हेर्नुहोस् त, तिनैजना जनताबाट तिरस्कृत व्यक्तिहरू।
तिरस्कृत।
दुईटा त डाइरेक्ट इलेक्सन जित्नै नसक्ने स्थितिमा पुगे। अनि त्यस्ताबाट देश अगाडि बढ्छ। अनि शेरबहादुरजीलाई हामीले पत्याइदिनु पर्ने कि उहाँ चाहिँ जनताको सेवक हो। जनताको सेवक हो भनेदेखि मेरो उहाँलाई सल्लाह के छ भने नेक्स्ट जेनेरेसनलाई हस्तान्तरण गर्नुहोस्।
तपाईँलाई कसैले पत्याउँदैन, कृष्ण सिटौलालाई कसैले पत्याउँदैन, विमलेन्द्र निधिलाई कसैले पत्याउँदैन, प्रकाशमानलाई कसैले पत्याउँदैन। यिनीहरूको मनमा पनि डर हामीले यिनीहरू पसेको छ, त्यसलाई अझ हामीहरूले उनीहरूको मनमा अझ डर पसाइदिनुपर्छ। त्यो हो यो सोसल मिडियाबाट। यिनीहरूले त्यहाँ गरेको भाषण हाम्रो यो अभियानको माध्यमबाट जसले जसले सुन्नुहुन्छ या जसले जसले यो चिज महसुस गर्नुहुन्छ, आफ्ना सोसल मिडिया उठाउनुहोस् र शेरबहादुरको भाषण, हाम्रो विमलेन्द्र निधिको कमेन्ट र म यहाँ बोल्दिनँ म भित्र बोल्छु भन्ने जुन सिटौलाको कमेन्ट हो, यस्ता डर शेरुवालाई तपाईँहरू नछोड्नुहोस्। यति भन्दै आजलाई सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।